यो चाहिँ गाउँ भयो। आमामा जुममा के हो नाम तिम्रो? हाँ भने एउटा खुट्टामा मेस्सी, एउटा खुट्टामा रोनाल्डो।
एकदम
कान्छा भाइको चाहिँ यहाँ अस्ति काठमाडौँमा आन्दोलन जाने बेला गोली लगाएर चाहिँ भएर
लडाइँ परेको नि नै, गोली लाग्यो नि।
गोली लगायो नि, शरीर फेरि बलियो छ नि त, त्यो गोली सोली यहाँ फेरि टक्क झर्ना यहीँ छ, टक्क ग्राउन्ड यहीँ छ होइन।
यस्तो
माछा आएर टुङ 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 गर्छ क्या, फुलु फुलु। म 100 वर्ष बाँच्दैछु भने अब यो पानीले गर्दा 120 वर्ष। Hello guys, welcome back to my YouTube channel. This is day 2। मेरो ससुरालीमा आज दोस्रो दिन हो र हिजो हामी गेम खेलेर भ्याइसक्यो। हिजोको भिडियो खासै बनाएँ नि त, फ्याटफुट मिलाएर बिचतिर हालिदिन्छु होइन। सो आज चाहिँ हामी जाँदैछ, अब हाम्रो टिमको अर्को टिमको गेम हुनु गइरहेको छ। त्यो हामी चाहिँ सपोर्टको लागि चाहिँ फेरि जाँदैछु। गाउँ पनि दामी छ, देखाउँछु तपाईँहरूलाई। हामीसँग यहाँ रक्की बाइक पनि छ, रक्की आमा रक्की केजिएफको बाइक, केजिएफमा लगाएको बाइक चाहिँ यही है। हाम्रो भाइको बाइक चाहिँ केजिएफमा लगाएको बाइक चाहिँ खास यो हो। अनि आज हाम्रो मेन प्लेयर, आज हाम्रो खतरा मेन प्लेयर भनेको चाहिँ हाम्रो यता हाम्रो मेरो सालो बाबु।
राइडर
हेलो, के छ लमजुङ स्पोर्ट्सको। अनि अर्को हाम्रो सेकेन्ड खरायो। हेलो, यहाँ हेर न, ओ मेन किपर क्यासिलासको भतिज। के छ आज जित्ने नि आज गोल त खाँदै खान्न भनेको कि होइन, ठिक छ नि? ल त्यसो चाहिँ अब सिधै अब हामी बाटोमा गएर भेट्छौँ। अब अहिले चाहिँ क्यामेरा अफ गर्न चाहन्छु। बाटो पनि एकदम भद्दा, एकदम भद्दा छ बाटो होइन, गाउँको बाटो यस्तै हुन्छ। अनि अर्को कुरो मैले चाहिँ यहाँ फुपूले खाजा दिनुभयो, खाजा घरबाटै खाजा, अर्ग्यानिक लोकल काँक्रो, काँक्रो लोकल केरा वहाँ गएर खान्छु म, खान्छु। अनि बाबुहरू गेम हेर्दै इन्जोय हान्दै तपाईँहरूले देखाउँछु। नाइचे गाउँ देखाउँछ। अब नाइचेको स्पेसल भनेको के अरे? अब नाइचेको स्पेसल भनेको के अरे उहाँको?
नाइचो स्पेसल छ्याङ।
नाइचेमा गएर छ्याङ मिठो हुन्न भन्ने कुरो कि त्यो मान्छेले
नाइचेमा गएर छ्याङ मिठो नहुने र अनि होइन त्यस्तोलाई अनि नाइचे भनेर त काम छैन।
झुट बोलेको हुनुपर्छ।
नाइचेमा छ्याङ नहुनु र अनि गुरुङलाई बाहुन भन्ने एउटै हो कि।
अनि हो, नाइचेमा चाहिँ प्रत्येक घरमा छ्याङ, उठ्ने बित्तिकै बिहान छ्याङ, सुत्ने बेला नि छ्याङ होइन, त्यस्तो हो त्यहाँ चाहिँ। ल अब चाहिँ म लाग्छु बाटोमा, खिच्न मिल्दैन होला किनकि त्रिपल बस्नुपर्छ मेरो बाइकमा, त्यो मिल्दैन। सिधै नाइचे गाउँमा गएपछि चाहिँ भेट्छु है। त्यो चाहिँ मेरो ससुराली गाउँ भयो कि अरे दिङदिङ। अब यहाँबाट गएपछि सिधै नाइचे गाउँमा भेट्नुपर्छ है त। सो गाइज फाइनली म चाहिँ नाइचे गाउँ आइसकेँ। नाइचे बजार, नाइचे गाउँ देख्न सक्नुहुन्छ। गाउँ कति राम्रो छ, आमा हेरौँ न, क्या दामी के भ्यू पनि हेर, यता नि हेर, हेरौँ न आज झर्ना, वाटरफल, वा दामी ठाउँ। यहाँनिर पूजा गर्दो रहेछ, मन्दिर रहेछ। अब यहाँबाट सर सब रेडी भइसक्यो, अब सिधै ग्राउन्डमा जाने हो। बाटोमा ट्याक्क यहाँ बिच बिच दामी ठाउँ छ भित्र, गल्ली गल्लीहरू त्यहाँनिर छिराउँछु म तपाईँहरूलाई। स्टे ट्युन है। ल अब गल्ली है गल्ली,
मेरो फ्यान कति धेरै आएको थियो है खेलाडी भाइ भनेर, अनि ट्र्याक्टर जोत्न सिकाइदिएको एमआरपीले त्यसरी
यहाँ अब यहाँ गल्ली, अब हामी हिँड्दैछ गल्ली चोक।
गल्ली र चोक
दुईजना हिरोहरू पुगिसकेछ अगाडि। ए आमा असिम, ए ट्याक्कै देखियो आमा हिरो।
मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 का श्री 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 बकबहादुर गुरुङको सुपुत्र श्री असीम गुरुङलाई मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 नाइचेमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ए ल दुई चार शब्द राखिदिनु पऱ्यो केही।
ए धन्यवाद।
ल अब दुई चार शब्द राखिदिउँ।
मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 दिङदिङ निवासी श्री सोमबहादुरको सुपुत्र श्री शिव गुरुङलाई उहाँले आज कस्तो खेल्नुहुन्छ भनेर उहाँलाई दुई चार शब्द मन्तव्य राखिदिनु हुन ल
ए ल सब लजायो लजायो छ। ल तिम्रो लिएर हिँड ल।
दादालाई देखा दादालाई।
मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 का दिङदिङका श्री जैसाप मगर मनोज 46लाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन।
हामी यता आएको थियो।
मनोज
मेरो आज खाजा है,
खाजा केरा,
खाजा ओरिजिनल लोकल केरा।
केरा बनाना।
डाइट भने नि
टक्क लाएर हेर्नुलाई गाइजहरू, यहाँ चाहिँ टक्क लाएर एकदम रमाइलो ठाउँ, अर्ग्यानिक भैँसी, अर्ग्यानिक मान्छे, अर्ग्यानिक केरा।
यहाँको छ्याङको बारेमा भन्नु न, यहीँ हो छ्याङ
यो ठाउँमा आएर
यहाँको यो नाइचे भन्ने ठाउँमा आएर हजुरहरूले छ्याङ पाउनु भएन भने गुरुङलाई बाहुन भने जस्तै हो।
छ्याङ भनेको खतरा यहाँ। प्रत्येक घर एक डरम छ्याङ, प्रत्येक घर।
चियाको साटोमा हातको साटोमा
केरा पनि पाइन्छ यहाँ। यो भाइले चाहिँ केही खान्न, यो भाइले चाहिँ एकदम सरिफ छ, एकदम सोझो बिचरा केही होइन।
राइडर एकदम सोझो नि आउन नि हैन।
हनुमान सोझो, चस्मै भाङ्गे लाग्यो अलिकति भएन यार। ग्लास सबभन्दा सोझो मेरो सालो शिव बाबु यता र सबभन्दा सोझो मेरो सालो बाबु, सबभन्दा फटा सालो दुईजना लास्ट
अब खरा यस्तो पौडी खेलेको ठाउँमा डुब्नु पऱ्यो कि एकचोटि।
अमर दाई, ए विविध दाई भन्नु।
मनोज भन्ने म त दिन्छ पिटिदिने के ल्याएर त के है, ल्याएर पिटिदिइहाल्ने कि
अमनले के गरेर बिहान शरीर मात्रै अल्छी, काम त टाढो छ भएन भन्दा
त्यो यसरी उचाल्ने बेला गरेको म त परेको थिएँ कि।
सब स्क्रिप्टेड हो कि तिनीहरूको। नाइचेको ग्राउन्ड देखाउँछु म। स्टुडियोमा लगभग लगभग स्टुडियोमा हाई स्टुडियोमा आइसक्यो हामी।
अब यहाँ आएर चाहिँ टक्क लाएर गुरुङ भाषा बोल्नुपर्छ, तर गुरुङ भाषा बोल्दैन।
अमन बाबु त्यो ढिकी, नुनको ढिकी कुट्ने बारेमा भन्नु नि त उहाँ तलको खास के।
त्यो जमानामा त्यो हामी
खुट्टे
हामी होइन कि तिमी त बच्चा जन्मेको पनि थिएनौ।
अब आफू ए कसलाई भने बाबु अलि मिस्टेक भयो कि ठ्याक्क हाम्रो पालातिर भनौँ यो बाजेहरूको पालामा ऊ माथि डाँडामा नुन खन्न जाने बेला मान्छेहरू टाढा
बुढो बाजेहरू देखाऊँ न, सोध्ने यहाँ सोध्नु न के के भन्दो रहेछ यो गाउँको बारेमा।
ल तिमीले सोध न, म त आउँदैन कि, मलाई आउँदैन, तिमीले सोध न गुरुङ भाषा।
टाढा आए।
गुरुङ भाषामा होइन नेपाली सोध्नु हुन्छ।
यता हाम्रो कान्छा भाइलाई नि इन्ट्रोड्युस हान्नु पऱ्यो क्या, हाम्रो के अरे गोरु भाइलाई।
मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 दिङदिङ निवासी बखत बहादुरको सुपुत्र श्री किरण गुरुङलाई
सबैलाई प्रमुख अतिथि हो। ए ल ग्राउन्ड, ए
काली सर के छ? भेटाएर कान्छ खै भेटाएन,
यहीँ हो है ग्राउन्ड चाहिँ यहीँ तल।
गयो होला, मसँग ब्यालेन्स छैन।
ल गाइस फाइनल्ली लगभग लगभग अब चाहिँ लामो समयपछि चाहिँ ग्राउन्डमा आइसक्यो। धेरै सङ्घर्ष गर्नु पर्दो रहेछ कि आम्मा, मान्छेहरू त कहाँ कहाँबाट डेन्जर हिँडेर आउँदो रहेछ। म त माया लाग्यो बिचरा, यत्रो हिँडेर पनि खेल्न आउँछ यहाँसम्म यार, माया कसम। अझै यहाँ बाइक आउने ठाउँमा नै आएर नि अझै यत्रो हिँड्नुपर्छ कि अझै। ए अनि यहाँको स्पेसल चटपट फेरि यहाँ लोकल चटपट यस्तो मिठो बब्बा, मिठो लाग्यो मलाई त। अब यो पुल तरेर बल्ल जाने त ग्राउन्डमा। बिचरा ग्राउन्ड पनि मेन्टेन गर्न नमिल्ने क्या बिचरा, हातले गऱ्यो भने गऱ्यो, नत्र नमिल्दो रहेछ। किनकि अब यो यहाँ बाटो छैन नि त, डोजर सोजर आउने यताउता आउने कता बाटो पनि छैन नि त, त्यही भएर मेन्टेन गर्न नमिल्ने रहेछ। त्यसपछि एकछिनपछि चाहिँ हामी चाहिँ ट्याक्क गेम सेम भ्याएको चाहिँ के पऱ्यो भने यो खोलामा चाहिँ ट्याक्क एक चुपुल्की लगाउँछ हामी है, आइस बाथ जस्तै क्या, रिलिफ हुन्छ नि त होइन। त्यही अब हिजो चाहिँ हामी चाहिँ खेलिसक्यो, गेम खेलेर जितिसक्यो। आज हाम्रो नेक्स्ट टिमको गेम छ, त्यही भएर चाहिँ हल्का सपोर्ट गर्न एज अ कोचमा चाहिँ मलाई मेरो भाइले बोलाएको थियो, त्यही भएर म चाहिँ आउँदैछु कोच गर्न। अब कोच गर्छु आज, हेरौँ कस्तो हुन्छ, भाइले जितोस् भन्ने चाहना हो। त्यही हो, सी एकछिनमा ल। यो फेरि यता हेर नि फेरि आमा कसम भन्छन् त, अब स्योर जित्छस् त भाइ, कान्छा भाइ स्योर जित्ने भने एउटा खुट्टामा मेस्सी, एउटा खुट्टामा रोनाल्डो।
एकदम
आमा मेरो सालो बाबुको प्याड लौ है, राइट खुट्टा लेफ्ट खुट्टा दुइटाले पड्काउने भन्छन् आज है।
लाउन म पछाडि हो, म
मेरो कान्छा भाइको चाहिँ यहाँ अस्ति काठमाडौँमा आन्दोलन जाने बेला गोली लगाएर छ भाइलाई,
लडाइँ परेको नि नै गोली लाए नि
गोली लगायो नि शरीर फेरि बलियो छ नि त, त्यो गोली सोली
स्टिलको बडी हो कि स्टिलको
थामिहाल्छ त्यो। त्यो भयो नि यार, राइटमा रोनाल्डोको लाउने हो नि यार, कहाँ लेफ्टमा लगायो रोनाल्डो, राइटमा रोनाल्डो। खै देखाउ त रोनाल्डो हो कि होइन? ल रोनाल्डो रहेछ राइटमा, ल लेफ्टमा खै देखाउ त मेस्सी। आमा कता बाबु अब गोल हान्छ मेरो सालो बाबुले आज। आमा दस के हो नाम तिम्रो? मासु? आइजको तिमी? आइजको हो? लुकी लुकी खाने अरे, डेन्जर हाँसेर फेरि।
यहाँ फेरि टक्क झर्ना यहीँ छ, टक्क ग्राउन्ड यहीँ छ होइन। टक्क टाढाबाट हेर्दा अर्कै छ ग्राउन्ड, यहाँ नजिकै यस्तो यस्तो छ कि। दुईवटा मेरो सालोहरू, एउटा अगाडि स्ट्राइकर मिडफिल्डर, एउटा किपर। यस्तो ढुङ्गा खेल्ने ढुङ्गा ढुङ्गा लाइभ गर्ने ठाउँ फेरि म माथि ठाउँमा धेरै राम्रो लाइभ गर्ने। बस मेरो सालो बाबु भयो, यता अर्को सालो बाबु भयो किपर। त्यो झर्ना हेर्दै बस्छ ल बाबु, तिमी झर्नामा आएर फेरि। हाम्रो भाइ कान्छा भाइमा कान्छा उही तन्काइरहेको छ कान्छा भाइले। कान्छा भाइ, ए कान्छा, ल कान्छा भाइलाई फोकसै आज, कान्छा भाइलाई एकदम फोकस आज। हाम्रो केटाहरू चाहिँ ल छिरिसक्यो ग्राउन्डमा, ल बेस्ट अफ लक सबजना। ए हाम्रो 1-0 भइसक्यो, हाम्रो एक गोल भइसक्यो हाम्रो टिमको। यहाँ कान्छा भाइ फ्याँक भइसक्यो।
कान्छा कान्छा झर झर झर, ओ झर न तेरो साइड। ओ त बुढी यहाँ यता खेल्दा
मेरो सालो किपर कोच टन्नै, हाम्रो कोच भाइ है, हाम्रो कोच भाइ कोच।
धेरै अगाडि बढेर भड्खोला आउँछ, भड्खोला।
हाम्रो यता मिचुले फेरि उता अपोनेन्टलाई फेरि पुरा हिजो कान्छा भाइ हेर ग्यास ट्याङ्क सकियो कान्छा भाइको।
कान्छा फ्याँक भइसक्यो,
कान्छा भाइ, कान्छा भाइ केही सुनेन बोले।
फोकस छ एकदम। पानी रे
पानी
पठायो कि लिन।
ए र गेम खेल्दै पानी लागेर
इजी राख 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 भाइ,
कस्तो राम्रो।
विकासलाई खेला। लभली झरे यार।
के भन्छ तिग्रा
A few moments later.
तिग्रा फर्केछ भाइको साँच्चै। शिवलाई मिसी भन्यो भने त नत्र खेल्नै पर्यो के भन्दैन, तिग्रा नै उस नभएपछि। हाम्रो कान्छा भाइ चाहिँ इन्जर्ड भयो।
एकचोटि सक्छ सक्दैन, एकचोटि सोध्नु पर्यो।
सोधौँ पहिला, सोधौँ न।
ओए म त सोध्नु त सक्छ सक्दैन।
सो त्यही गाइस, फाइनली हाम्रो नेक्स्ट हाम्रो अर्को टिमले चाहिँ गेम जितिसकेको छ। मेरो सालो बाबु नि बबाल खेल्यो, दुइटै सालो बबाल खेल्यो है। जस भिडियो खिच्न चाहिँ पाएन, त्यो प्रेसर भएर एकदम है।
जसले राम्रो खेल्यो त्यही अघि मनोज दाइले नि त्यो शिव भाइ र मोहन भाइ मेरो आफ्नै भाइ हो अरे नि, केटाहरूलाई कि त्यो अगाडि फुच्चे त मेरै भाइ हो भन्छ होला।
ए ल अब चाहिँ हामी चाहिँ नेचुरल स्विमिङको लागि चाहिँ नेचुरल स्विमिङ पुलमा जाँदैछौँ बाहिर। कान्छा भाइ पनि घाइते भयो, त्यही भएर उसलाई चाहिँ पुरा ओ सेट ओ सेट भनेर आएन आएन आएन।
आयो भ्लगमा
ल अझै हामी जाँदैछौँ। आउनु बाबु, किकर क्यासिलासभन्दा कमी थिएन आज किपिङ,
धन्यवाद।
तर
फेरि तपाईँको रोनाल्डोको भन्दा कम थिएन नि त गेम
thank you thank you. डरलाग्दो डरलाग्दो ठाउँ रहेछ त आमामा।
होइन, 19 फाउन्टेनको पुल हो क्या।
यो विक्रम सम्वत 1785 को पुल हो यो। पृथ्वीनारायण शाह पहिला यहाँ आउने बेलामा बाटो तर्न नसकेको कारणले उहाँले आफैले आफ्नो हातले रुख सुख यहाँको रुख काटेर बनाउनु भएको पुल हो रे यो है, सुन्नमा आएको छ। बाबु त्यो नुनको ढिकीको बारेमा भन्नु नि त, अब यहाँ कता थियो नि
ठ्याक्कै हालेको।
होइन अहिले भन न फेरि एकछिन थोरै थोरै।
यो चाहिँ पहिला त्यो नुन मन जाने बाटो हो।
अँ
पृथ्वीनारायण शाहहरू गोर्खामा हुँदा नुन खान नपाउँदा लमजुङमा यो माथि डाँडा चारवटा डाँडा काटेर गयो भने पुगिन्छ।
अँ
अब त्यसपछि आउने बेला चाहिँ यहाँ एउटा झुपडी छ, के भन्छ अब पहिलातिरको म
अँ ऊ यहाँ। अनि यो पुल पनि त्यही भएर बनायो नि त, पाएर असहज भएर।
हजुर। अनि त्यस्तै कारणले बनाएको पुल। अब म यो युगको मान्छेको कुरा थाहा नहुनुपर्ने, तर यस्तो इतिहासबारे चाहिँ मलाई अलि धेरै चासो हुने भएर म धेरै किताबहरू पढ्छु। यस्तो गाउँतिरको अरू अरूतिरको अब यति हो।
अनि बाबु कस्तो भयो त नि आज शिव सालो बाबु?
अब गएर नर्मल 1,11,000 11
जङ्गल जङ्गल छिरेर हामी आउँदैछौँ मा कसम दामी ठाउँ। अब एकछिन माछा साछा मारेर टक्क पौडी सौडी खेल्नुपर्छ। ल साथीभाइ, नेचुरल आइस बाथै नेचुरल। उहाँ पोखरामा कति कति पैसा तिरेर कति खर्च गरेर आइस बाथको लागि खर्च गर्दा पैसा यहाँ फ्रीमा सित्तैमा। आमामा कान्छा भाइ कस्तो भइरहेछ?
एकदम मजा भाइ, पानी त कुरै नगरौँ भाइ, यस्तो चिसो भयो कि है।
पानी कतिको चिसो भनिदेऊ न। यता नुहाइरहेछ हाम्रो। त्यहाँ फेरि केटाहरूले जडीबुटी पनि राखेको छ फेरि केटाहरूले खुराक हो र कहाँ ठाउँमै टोक्दैछ त फेरि। ल म चाहिँ अब फिस थेरापी हान्न गइरहेको छु अनुहारमा होइन।
बाबुले भिडियो खिच्नु ल फेरि। अब 20 तेरा 20 तेरा माछा आएर टुङ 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 गर्छ क्या, कुलु कुलु कुलु। म ह्यान्डसम हुनुको राजी हो कि खास, होइन बाबु? तपाईँहरू नै आउनु सक्नुहुन्छ यहाँ। मैले यहाँ बाम भेटेँ, बाम बाम बाममा छ है, यही लिएको मेरो मुखमा टोक्नु। कपडा भिज्यो यार। ल अब उता हाम्रो यता देखाउनु मलाई फर्क्यो भने अब हाम्रो उता पोखरातिर कुवाको पानी खायो भने 10 मिनट आयु बढ्छ भन्थ्यो। अब यहाँ नेचुरल पानी, जिन्दगीभर अमृत, अमृत सर यो जिन्दगीभर
अमृतसर
के अरे के भन्छ र, म मर्दै मर्दिनँ अब यो पानी खाएपछि। अब अझै 20 वर्ष आयु थप्दैछु मेरो, म 100 वर्ष बाँच्दैछु भने अब यो पानीले गर्दा 120 वर्ष। पावर आएको भयो। थेरापी थेरापी यो धेरै त्यस्तोहरू हेरेर कि टोक्ने
जाने
यस्ता। ल हामी चाहिँ पानी पऱ्यो, अब यहाँ धेरै बस्यो, अब धेरै नभुलौँ भनेर चाहिँ हामी चाहिँ दुईजना सालो र एकजना भेना, राइडर भेना, हामी चाहिँ अब गाउँतिर त फर्किँदैछौँ फेरि होइन। यहाँ टन्न पानी, ठुलो पानी परिरहेको छ।
सालैको पातैले
मेरो बाबुको, सालो बाबुको हात देखाइदियो त यहाँ, खैले खै अब फेरि उसलाई अर्को देखाइदियो नि, फेरि पताउँदैन कि मान्छेहरूले, फेरि हात यस्तो होला भन्छ होइन। बिचरा अघि अर्यालले हेर्नु क्या,
ए यहाँ गाउँ
अर्यालले यहीँ खिला हान्दैछ कि बिचरा बाबुलाई, एकदम दुःख लागेको छ मलाई। ठिक छ बाबु, अब केही छैन, अब यतिमा यति हामी केही छैन बाबु।
के छैन अब यहाँ
जब अर्यालले टोकेको, अब तिमीले के गर्नुपर्छ भन्दाखेरि उता पुलबाट तल हाम हाल्नुपर्छ।
पुलबाट हाम फाल्ने
आज यस रमाइलो भयो सबभित्र छ्याङ, यहाँ त छ्याङ भनेपछि त प्रख्यात।
डरे जस्तो बिजोग ठाउँले जितेर मलाई खुसी लाग्यो के
सालो बाबुको कुरा सुन्दै आयो, रमाइलो भयो होइन। अब यहाँको कुरा के भन्दाखेरि खेल्न आउन यताउता साह्रै गाह्रो कि होइन, त्यत्रो तलबाट यहाँ माथि उकालो उक्लेर यत्रो उक्लिनुपर्छ, अझै जानेछ।
रमाइलो भयो। पाम मेरा भन्छ यहाँ।
पानी भने मिठो परिरहेछ, तर खेल भने रोकिएको छैन नि तल, खेल
न घाम न पानी।
भने रोकिएको छैन। अब हाम्रो सिधै भोलि पर्सि हुन्छ हाम्रो गेम, सिधै पर्सि भेटिन्छ। त्यही हो।
पर्सि टक्क लाएर जिङजिङ नि गेम हुन्छ।
अब यहाँबाट
डरे जिङजिङ सेकेन्ड, एके भन्छ जिङजिङ फर्स्ट, डरे सेकेन्ड,
हत्तेरी के बोल्यो बाबु यार भन्छ।
एउटै हो कुरो। जिङजिङ र डरे फर्स्ट सेकेन्ड हुनुपर्छ।
ल त्यही अब बाटोमा भिडियो खिच्ने अवस्था हुँदैन, अब तिनजना छ, गाह्रो छ बाटो पनि, अप्ठ्यारो छ, एकदम अप्ठ्यारो छ क्या बाटो, लास्ट अप्ठ्यारो छ बाटो, चलाउन गाह्रो हुन्छ। त्यही भएर सिधै हो घर गएर भेट्नुपर्छ। अहिले टाटा बाई बाई। अडियन्सहरू टन्नै छ यहाँ पनि।
डरे भेटिन्छ नि आजको।
बाजेसँग बोल न गुरुङमा छ,
ए बाजु अन्जाउ
सुन्नुहुन्न होला बाजे, सुन्नुहुन्न होला कान। अघि त्यही उसमा खेलेको हामी तल, ऊ त्यो हो यो झर्नाको तलपट्टि चिसोमा खेलेको क्या अघि हामी। थेरापी के थेरापी, नेचुरल थेरापी गरेको अघि खुट्टा पनि ठिक्क सन्चो भयो जस्तो भयो, अलिकति ज्यान स्यान डुबाउनु पाएको भने अझै आनन्द हुन्थ्यो। ठिकै छ, अब नेक्स्ट टाइम पर्सि चाहिँ आएर आफ्टर गेम चाहिँ त्यहाँ गएर सर सरी सरी डुबाएर बस्नु आनन्द। स्टुडियोमा फेरि टन्नै छुट्टै छ फेरि, रमाइलो छ नि हेर्न। यत्रो उक्ल्यो हेर, आमा यहाँ बसेर पुरै गेमको मजा छुट्टै छ फेरि। हान्ने हान्ने अब फेरि यो उक्लिनुपर्छ है फेरि। अब
अब फेरि गाउँ गएर फेरि आज त नाच सिक्ने, फेरि
ए हिजो त्यत्रै बजायो रात पाऱ्यो
क्रिकेट रनको फेरि खतरा छ नाच्ने, फेरि नाच्ने स्टाइलले अनि आउँछ भवनमा
अनि म पनि नाच्ने हो नि त। योपालि चाहिँ, योपालिको त दसैँको फुलपातीको दिन होइन बाबु नाच्ने?
दसैँको दिनमा राति
दसैँको दिनमा राति चाहिँ बाबुको डान्स खतरा छ अरे।
मेरो डान्स अनि फुलपातीको दिनमा चाहिँ यो भाइहरूलाई मैले म बिचमा नाच्ने, यिनीहरूको बिचमा।
त्यो तिमी उडेर तिमीलाई साँच्चैकै जान जाने फाल्ने भनेको चाहिँ कुन डान्स हो त नि, कहिले त नि गर्ने त्यो
त्यो चाहिँ दसैँको बेलुका
हो? सियो रियली उचालेर फालिदिने तिमीलाई होइन त?
रियल उचालेर फाल्ने,
अँ ए भनेपछि नि गाह्रो छ त्यो।
यसरी सुत्छ अनि फुत्त फालिदिन्छ केटाहरूले उता, म चाहिँ ठिङ्ग उभिने, त्यसपछि नाच्ने।
अँ ए भनेपछि एकदम रिक्स छ त्यो स्टेप चाहिँ।
रिमिक्स गीत हो कि रिक्स छ त्यही पनि
कति तिनचोटि घुम्ने हो माथि आकाशमै हावामै?
यता र उता यस्तो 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 खेलाएर अनि फुत्त फालिदिनु, म चाहिँ यस्तो टक्क धुममा चाले झरे ट्याक्क उभिने।
ओहो यो हो नि त।
दसैँको 3 दिन
तर महाकसम बाटोमा उता सहरतिर यताउतिर भएको पोखरतिर यताउता हिँडेको थाकिन्थ्यो होला होइन, तर महाकसम यो ठाउँले गर्दाखेरि चाहिँ महाकसम।
थाकिन्छ, तर यहाँ चाहिँ धेरै अक्सिजन धेरै पाउँछ क्या यहाँ।
अँ
यो रुख, यो रुख, यो हावा, तिमी र म बिना तपाईँले पार्थ्यौ भने जस्तो हो कि
बिरुवा अँ बाबु तिमीले छ्याङ खाएर तिमीलाई बनाएको होला, आफ्नै मुख बनाएको तिमीले, मैले पारेँ होइन।
हो क्या हो भन्नु।
सानो बाबु चाहिँ
म त अनि भाइरल मान्छे त, अनि मनोज दाइकोबाट एकचोटि भिडियो हालिदिएको 10K आएको ल लाइकै।
अँ आम्बो ए जुनेली तिमीले पार्यौ भन्छ नि, त्यही गु हो कि अर्ग्यानिक। यहाँको त गु पनि अर्ग्यानिक है, यो गोरु अर्ग्यानिक।
गनाउन्न फेरि, गनाउन्न कि यो त।
हजुर अँ गनाउँदैन कि अर्ग्यानिक हो। यो खायो घाउहरूमा लगायो भने चाहिँ घाउ खटिरहेको ठाउँमा लगायो भने चाहिँ चट्टै सन्चो हुन्छ, चट्टै।
अनि
ल सुई गाई अब हेर यत्रो उकालो उक्लो जान छ अझ, यत्रो उकालो उक्लो जानु छ।
टक्क लाएर भरे शिव र भोटे पनि नचाउने भने भेनाले सिकाउनु पऱ्यो अरे।
ल म सिकाउँछु बेलुका नाम।
शिव र
ल साथीभाइहरू तपाईँहरूले चाहिँ म मिठो भ्यू देखाउँदैछु है, मिठो है। 3 2 1 गो।
सिमल गुरु
आमामामामामामा यो हो नि त यो।
कोदो कोदो छ्याङ खाने हो।
आमा ए यत्रो कोदोको बारी छ अनि छ्याङ पाउँदैन त है। आमा प्रत्येक घर छ्याङ, बाफरे बाफ। ल सिधै घर गएर भेट्नुपर्छ। सालो मेरो सालो बाबु शिव बाबु, तिमी विचार दिन्छ थाक्यो है, गेममा पनि थाक्यो, अहिले पनि थाक्यो, यत्रो हिँड्नुपर्छ है, हो कि होइन? अबको उदाउँदो चल्दो बल्दो खेलाडी अब मेरो बाबु, मेरो सालो अबको नेपालको उत्कृष्ट प्लेयर भएर निस्किन्छ बिस्तारै, होइन बाबु? बाबुले चाहिँ अहिले चाहिँ लमजुङको मान्छेहरूले यताउता सबैले हेल्प गरिदिनु भएको छ। बाबु चाहिँ अहिले होस्टेल बसेर पढ्छ, साथसाथै गेम पनि खेलिरहेको छ ऊ। राम्रो गरोस्, hope for the best for his future. ल अहिले चाहिँ क्यामेरा अफ गर्न चाहन्छु, यो दृश्य देखाएर कडा छ यार। यस्तो यो चाहिँ यो चाहिँ गाउँ भयो। आमामा जुममा आएको नाइचे गाउँ, नाइचे।